सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरो साथीभाइ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नेपालमा सबैले भेट्न सकेन, त्यसको लागि क्षमा चाहन्छु। नेक्स्ट टाइम आएर भेट्छु। यसपालि एकदम बिजी भयो, त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अहिले चाहिँ म उड्दैछु फ्लाइटमा। सम्पूर्ण मलाई धेरै साथ दिनुहुने मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्ण एकदम thank you so much भन्छु। अहिले मेरो फ्लाइट हुँदैछ। अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जहाँ रहे पनि शान्ति सुख रहनुहोला। अब मेरो 1:30को फ्लाइट हो यहाँनिर। त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू thank you so much. अब हाम्रो नेपाल एयरपोर्ट चाहिँ अहिले धेरै राम्रो बनेछ पहिलेभन्दा। I hope हाम्रो एयरपोर्ट अझै योभन्दा छिटो राम्रो बनोस्। पहिले लास्ट इयरको भन्दा यो साल एकदम राम्रो हुन्छ, यति खुसी लाग्यो। अनि त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अब यहाँ नेपालको एयरपोर्ट अलिक देखाउँछु। यहाँको हेर्नुहोस्, काठमाडौँ एयरपोर्ट राम्रो भएको छ अहिले, ठाउँहरू कस्तो राम्रो भएको छ। त्यसले गर्दाखेरि हाम्रो देश पनि छिटै बन्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आशा गरौँ। हेर्नुहोस्, यहाँतिर अहिले नेपाल पनि यति ब्युटिफुल छ नि, अब के गर्ने, अब हुन्छ बन्दैछ हाम्रो नेपाल। अनि विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरू एकदम केयर गर्नुहोला, दलालबाट नफसिनु होला। अनि त्यही भन्दै यहाँ अहिले सबैजना सम्पूर्ण भेट्नु सकेन, त्यसको लागि क्षमा चाहन्छु। अब यो थाई एयरलाइन्सबाट जाँदैछु अहिले। हाम्रो यहाँ ल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मैले भेट्न नपाएको माइन्ड नगरिदिनु होला, नेक्स्ट टाइम आएर भेट्छु। यहाँ एउटा हातले फोन समाएको छ, त्यसले दुइटा हात पुगेन। Thank you so much. हजुरहरू जहाँ बस्यो शान्ति रहनुहोला। कतिजना दाजुभाइ दिदीबहिनी भेट्नु भएन, माइन्ड नगरिदिनुहोस्, एकदम बिजी भयो। यो अलिकति भेटघाटले गर्दा एकदमै बिजी भयो म, त्यसले गर्दाखेरि क्षमा चाहन्छु। सम्पूर्णलाई नमस्ते। अहिले मेरो 1:30को फ्लाइट हो। अब म उड्दैछु यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट युके। त्यो भन्दा सम्पूर्णलाई नमस्ते, टसितले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हवस् त राखिदिन्छु, नमस्कार। र मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई, हाम्रो गृहमन्त्रीदेखि लिएर श्रम मन्त्रीदेखि लिएर सिआइबीदेखि लिएर परराष्ट्रदेखि लिएर सम्पूर्णलाई मेरो एकदम मुरीमुरी धन्यवाद। हाम्रो देशलाई छिटै माथि पुऱ्याउनुपर्छ, जापान अमेरिका जस्तो बनाउनुपर्छ। त्यो भन्दै अहिले सम्पूर्ण दाजुभाइ दिदीबहिनी नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।